सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको प्रधान शत्रु भनेको नेकपा एमाले हो। यो हिजोको दिनदेखि नै एकदम स्पष्ट छ। उहाँले गाली गर्ने पार्टी सबैभन्दा धेरै पनि त्यही थियो। अनि अहिले चाहिँ उहाँको एउटा इगोको कारणले गर्दाखेरि बदला लिनको निमित्त उहाँले के गर्नुभएको छ भन्दाखेरि एमालेको पार्टी कार्यालय नै खाली गर्न लगाउने भन्ने प्रकारको एउटा नयाँ ड्रामा उहाँले सिर्जना गर्नुभएको छ।
खोलाको छेउमा खोला किनारमा एमाले पार्टी कार्यालय छ, सरकारी जग्गा मिच्यो भनेर भत्काउनु खोजे हो कि एमाले पार्टी कार्यालय?
होइन, नेकपा एमालेको विचारलाई उहाँले शत्रु मान्नुहुन्छ। किन नेकपा एमालेको विचार भनेको त भूमिहीनहरू, गरिब, सर्वहारा वर्गको निमित्त, उहाँ त्यो वर्गको उत्थानको निमित्त हो। बालेन्द्र शाहज्यूको लक्ष्य भनेको त्यस्ता वर्गलाई धनी बनाउन सकिँदैन, त्यो वर्ग चाहिँ सधैँ त्यस्तै हो, त्यही भएर त्यो वर्गलाई नै नष्ट गरिदियो भने चाहिँ हुन सक्छ भन्ने त्यो विचारधारा बोकेर गइराख्नु भएको छ। त्यही भएर नेकपा एमाले एउटा प्रधान शत्रु हो उहाँको कामको लागि पनि, त्यही भएर उहाँले त्यो गर्न खोजिराख्नु भएको छ।
अब प्रधानमन्त्री बालेन शाहले त भनिसक्यो एमाले पार्टी कार्यालय खाली गराऊ भनेर, अब के भने खाली गर्ने तपाईँ पार्टी कार्यालय
बालेन बदला होइन, पार्टी कार्यालय त अब पोहोर मिनबहादुर गुरुङज्यूले जग्गा दिनुभएको थियो, बनाइदिन्छु पनि भन्नुभएको थियो। पार्टी कार्यालय खाली हुँदैमा अब समस्त विचार मर्ने होइन। अब त्यो त अब प्रक्रिया अनुसार के हुन्छ त्यो अगाडि हेरौँ।
कि तपाईँ प्रति?